मान्छेले मान्छे मारे पनि चाहिँ अलिकति त्यसलाई हेर्छन्, अलिकति माफी दिन्छन् भन्ने हो। यो एउटा हुन त यो जघन्यै हो, मान्छे मारेको अनि यस्तो विभेद गरेको, रुखहरू काटेको अलि अपराधै मान्छ नेपाल सरकारले, कानुनले पनि। र अर्को चाहिँ यो धर्मनिरपेक्ष भइसकेपछि यो अलिक गलतै भयो भन्ने हिसाबले हामीले लागेर यो सहमति चाहिँ गरेका छौँ। आज खालि हजुरहरूको माझमा हामीले यसो गरेका छौँ है त। अबदेखि हामी यहाँ गर्दैनौँ, कमसेकम हामी यो विद्यालयलाई चाहिँ बदनाम हुन दिँदैनौँ। विद्यालयको बदनाम भयो, यहाँको अभिभावकजीहरूको बदनाम हुने अवस्था आयो, विद्यार्थीहरूको त्यस्तो आयो, उहाँले पनि पढाउने वातावरण बनेन, हेड सर पनि म सर्व हुन्छु भन्ने लागे। लागतको कुराहरूलाई कसरी मिनिमाइज गर्ने भन्ने हजुरहरूको भन्दा बढी चिन्ता हामीलाई लागेर यो सहमति गरेका छौँ। र यसमा थप केही भन्नुपर्ने भएपछि मैले उहाँलाई भने म अहिले बिदा भएँ, यति भन्दै सबैलाई फेरि नमस्कार।
धन्यवाद सर। अस्ति यस 12 गतेको सहमति उहाँले लिखित सहमति पढेर सुनाउनु भयो र त्यसैलाई कार्यान्वयन गर्ने पक्षमा हामी जाँदैछौँ। अब यसपछि आफ्नो धारणा राखिदिन हुन यस विद्यालयका सहायक श्री बजिराम कार्की सरलाई हार्दिक अनुरोध।
यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ अतिथिको दीर्घामा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू अनि सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, विभिन्न दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा कार्यरत अथवा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस विद्यालयका मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरू र विद्यालयका प्यारा प्यारा भाइ बहिनीहरू, सम्पूर्ण मेरो तर्फबाट एकमुष्ट नमस्कार। अब हामी शिक्षक हौँ, हामीले शपथ लिँदाखेरि पनि हामीले के शपथ लिएका हुन्छौँ भने चाहिँ विद्यार्थीहरूलाई नैतिकवान बनाउने, चरित्रवान बनाउने, उनलाई सद्मार्गमा हिँड्ने बनाउने त्यस्तो शपथ लिएर आएका हौँ। त्यही शपथको आधारमा हामीले विद्यालयमा काम गरेका हुन्छौँ। कुनै पनि विद्यार्थीले गलत गर्छ भने त्यसलाई हामी के गर्छौँ, नसिहत दिन्छौँ र उसलाई चाहिँ सद्मार्गमा हिँडाउँछौँ। जसरी पनि हाम्रो त्यो चाहिँ कर्तव्य हो, उसलाई नैतिकवान बनाउने। अब यदा कदा कुनै विद्यार्थी अपवादको रूपमा त्यस्तो हुन्छ भने सक्दैन, यदि ऊ चाहिँ मानसिक अवस्था कमजोर छ त्यस्तो विद्यार्थी हामी बनाउन सक्दैनौँ। र हजुरहरूलाई मैले अब हजुरले मिडियामा देखिहाल्नुभयो, अब के भयो कस्तो भयो भन्ने कुरा सबैले थाहा छ, त्यही पनि म चाहिँ छोटो रूपमा राख्छु। अनि मैले जिन्दगीमा आफ्नो जीवनमा लगभग लगभग 50 वर्ष हुँदैछ, अब 47 वर्ष भइहाल्यो। यो अवस्थामा मैले हुन त विभेद हुन्छ, मैले भोगेको छु र यस्तो प्रत्यक्ष रूपमा भोगेको थिएन। के भइदियो भने चाहिँ सरलाई मैले सरस्वती पूजा हुनुभन्दा एक हप्ता अगाडि नै, सर म दलितको शिक्षक अनि यो विद्यालयमा यो स्थापना कालदेखि सायद यहाँ चाहिँ शिक्षक कर्मचारी मध्ये म मात्रै होला एकजना दलित शिक्षक कर्मचारी आज यहाँ आएको र हाजिर गराएको। त्यसैले मैले सरलाई सजग गराएँ, सर यसो म चाहिँ 2072 सालमा यो विद्यालयमा दुईवटा रिक्त दरबन्दी हुँदाहुँदै पनि जातीय विभेदको कारणले आउनु पाएको थिएन। त्यो मैले उहाँलाई सुनाएँ, त्यो पीडा मलाई छ सर, त्यसैले यसो हुन्छ भने म चाहिँ यो सरस्वती पूजामा सामेल हुँदैन है। सरले भने तपाईँ के कुरा गर्नुहुन्छ 21औँ शताब्दीको कुरा, 21औँ शताब्दीमा यो हामी जातको कुरा गर्छौँ, मान्यताको कुरा गर्छौँ, हामी मानव हौँ। ठिक छ सर। त्यसपछि अनि उहाँ चाहिँ यो सेतो लुगामा, म चाहिँ सहायक प्रधान त्यो दिनको निप्र म आफै थिएँ र सरस्वती पूजामा सरिक भएँ। अब मलाई कसलाई बोलायो के गर्यो मलाई त थाहा छैन है, अब त्यो चाहिँ सरोकारको विषय पनि भएन, प्रधान सर सधैँ हुनुहुन्छ, प्रशासनले सम्हाल्ने कुरा हो। अनि पूजामा म सरिक भएँ। पूजामा सरिक भइसकेपछि पूजा सकियो। पूजा सकिएपछि अब पण्डितजीले यहाँनिर चाहिँ मण्डप छ, उता गएर टिका लगाउन सुरु गर्नुभयो। टिका लगाउने बेलामा अब म्याडमहरू सरहरू अगाडि थिए, म पछाडि नै थिएन, एकजना म्याडम पछाडि थिएन, एकजना म्याडमले अरूले टिका लगाइसकेका थिए, एकजना म्याडम अगाडि थिए मेरो। अनि कसैले धुप चाहिँ मण्डपमा जलायो, कसैले चाहिँ के गर्यो त्यो धुप चढाएर गइहाल्यो। मैले अक्षता र फुल चढाएँ, धुप जलाएँ। धुप जलाएर म चाहिँ यसरी बसेकै थिएँ। अनि यसरी धुप जलाइसकेपछि म उठेँ। मैले उठ्ने बित्तिकै हाम्रा अध्यक्षजीले चाहिँ पातमा टिका लिएर आउनुभयो र यसरी भन्नुभयो। मलाई।